संसदभित्र सत्तारूढ दल तथा प्रतिपक्षी दलको विरोध र संसद बाहिर एमसीसी विरुद्ध प्रदर्शन भएको बीच सरकारले प्रतिनिधि सभामा एमसीसी टेबल गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुनु नहुने धारणा राखेका छन्। भीम रावल, देव गुरुङ, प्रेम सुवाल र दुर्गा पौडेलले एमसीसी राष्ट्रहित नभएको भन्दै विरोध गरेका हुन्। सांसदहरूले एमसीसी सम्झौता राष्ट्रहित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्न नहुने बताएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुनु नेपाली जनता र संसदको अपमान हुने बताएका छन्।
यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो?
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी अधिकारीहरूको धम्कीका कारण संसदमा एमसीसी टेबल भएको बताएका छन्। एमसीसी परियोजना सहायता नभई अमेरिकी लगानी भएको सांसद सुवालले दावी गरे। उनले नेपाली काङ्ग्रेसले सम्झौता पारित गराउन लागेको भन्दै आपत्ति प्रकट गरेका छन्।
सम्झौता, एमसीसी सम्झौता यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लु अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ?
त्यसो त संसदमा एमसीसीको विरोध प्रतिपक्षी दलले मात्रै होइन, सत्ताधारी दलका केही नेताले समेत गरेका थिए। आइतबार बिहान मात्रै गठबन्धनको बैठकमा एमसीसी संसदमा टेबल गर्ने निर्णय गरे पनि सत्ताधारी दलका केही नेताले एमसीसी जबरजस्ती अघि बढाइएको भन्दै विरोध गरेका थिए। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले एमसीसी सम्झौता राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रावधान भएकाले संशोधन बिना प्रक्रिया अघि बढाउन नहुने बताए। सन्धि ऐन संविधान व्यवस्था अनुसार पनि सम्झौता संसदमा पेश गर्न नमिल्ने उनको भनाइ छ।
एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि नै भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 189 79को चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यससँग मेल खाँदैन।
सत्ता गठबन्धनकै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले अन्य विदेशी सहयोगहरू संसदबाट पारित नगर्ने गरिएको भन्दै एमसीसी पनि संसदबाट पारित गर्नु आवश्यक नभएको बताइन्। देशको सार्वभौमिकता पैसासँग साट्न नसकिने उनको भनाइ छ।
सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन। त्यो आज किन सदनबाट पास गर्न पर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। स्वयं सम्झौता पत्रमै उल्लेखित छ, सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यो एमसीसी को कानुन त्यो माथि हुनेछ।
एमसीसी संसदमा टेबल भए पनि अनुमोदन हुनेमा पनि अझै आशंका जन्मिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी अनुमोदन गर्ने प्रयत्न र संशोधन बिना एमसीसी अनुमोदन गर्न नसकिने सत्ताधारी दलको अडानले एमसीसी अनुमोदन हुनेमा अन्यल कायमै रहेको छ। एमसीसी संसदमा टेबल गरेपछि पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने बताएको एमालेको भूमिकाले पनि एमसीसी अनुमोदन हुने वा नहुने भन्ने बारे अन्यल सृजना भएको छ। दर्ता भएको 32 महिनापछि संसदमा एमसीसी टेबल भएको छ। एमसीसी सम्झौतामा दलहरूबीच रहेको मत भिन्नता अन्तत औपचारिक रूपमा संसदमा प्रवेश गरेको छ। यो पास हुन्छ वा हुँदैन भन्ने त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट।